बुढी, फर्सीको मुन्टी ल्याए आज। ओहो, यसमा अलिकति सुकुटी मिसाउन पाए कस्तो दामी हुने रहेछ है। दामी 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 दामी। लाठी कहाँ हाल्छ हेर है, म भिडियो खिचिदिन्छु। मिठो होला है। अर्को चिज तपाईँहरूलाई खाएर हेर्नु पऱ्यो नि, ट्याक्क लाएर। बुढी, फर्सीको मुन्टी ल्याए आज। सबै फर्सीको माथिको कमल मात्रै ल्याउनु भने बोटै सुत्तो ल्याएर रहेछ हेर। अनि यो फर्सीको मुन्टासँग के खाने आज? ढिँडो? के को ढिँडो? कोदोको। मलाई त कोदोको ढिँडोसँग त मासु मिठो लाग्छ। अब यो फर्सीको मुन्टासँग कसरी खाने हो ढिँडो? तनाव पो भएर आयो त मलाई त। कतिमा ल्यायो यो साग? 80। 30 रुपियाँको जतिको छ साग। 80 रुपियाँ होइन होला, तिमीले कमिसन खायो क्या हो? यति छ, यति छ, ऊ डाक्लै छ। यति साग छ, 80 रुपियाँ। कसरी खाने हो? तनाव छ। बुढीले चाहिँ अब फर्सीको मुन्टो पकाउँदैछ। कसरी पकाउँछ हेरौँ। मलाई चाहिँ अब फर्सीको मुन्टोसँग ढिँडो खाने भन्छ। मलाई त भातै खानु मन लाग्छ यो फर्सीको मुन्टोसँग। ढिँडो चाहिँ अलि मन पर्दैन। अब जसरी भए जबरजस्ती खानु पऱ्यो। अब यार तनाव छ। तनाव छ मलाई, तनाव छ। के मिसाउने हो? के मिसाउने हो? साग मात्रै? अनि साग मात्रैसँग ढिँडो कसरी खाने? घाँटीबाट तल जाँदैन भयो। तनाव बनायो मलाई, तनाव बनायो। अब यो कसरी खाने हो? फर्सीको मुन्टा आज हामीले चाहिँ खाँदैछौँ फर्स्टचोटि यो पाल, यसपाल होइन? होइन, टमाटर हाल्ने बेला भइसक्यो।
टमाटर हाल्ने स्टाइल। चपिङ बोर्ड त हात, चपिङ बोर्ड त आफ्नै हात है। ओहो, यसमा अलिकति सुकुटी मिसाउन पाए कस्तो दामी हुने रहेछ है। दामी, दामी, दामी। सुकुटी, सुकुटी कहाँ पाउँछ होला सुकुटी है? मान्छे पनि सुकुटी जस्तो छ, हेर। अर्को चाहिँ तपाईँहरूलाई के देखाउँदैछु भन्दाखेरि यो चाहिँ आलु बगडा कि के भन्छ यसलाई? आलु बगडा होइन? आलु बगडा, हामीले चाहिँ आलु बगडा भन्छ है, तपाईँहरूलाई के भन्छ? एकजना बहिनीले ल्याइदिएर रहेछ हिजो, गाउँबाट ल्याएको। पनि मिठो हुन्छ उयो, पाकेको पाकेको खानुपर्छ, नपाकेको खायो भने चाहिँ छेरपट्टि लाग्छ, पत्तर पत्तर गर्छ पछाडिबाट। यो चाहिँ खाँदा चाहिँ हामीले कम खान्थ्यो पहिला, यो अलिअलि यो रातो अलिकति यति रातो भएको छैन, हामीले खाइसक्थ्यो। अनि पुरा 75 गरेर उल्का बच्चाको बेलामा। यो चाहिँ तपाईँहरूकोमा के भन्छ, यो कमेन्ट बक्समा नाम लेख्नु होला। तपाईँहरूकोतिर छ कि छैन त्यो पनि लेख्नु होला। ओ, यो चाहिँ बेलुकाको मासु बाँकी बसेछ अलिकति एक टुक्रो, यो चाहिँ मलाई होला सायद पक्का। अर्को यो दाल बिगारेछ यिनीहरूले, हेर। देवर चाहिँ खाना खान आउँछ भनेर राखेर चाहिँ भाउजूले चाहिँ अब यस्तो बनाएर गनाएर राखेर, यो त फाल्नुपर्छ, छ्या, राख्नु हुँदैन नि। किन नफाले? फाल्नुपर्छ गाँठे, फाल्ने चिज किन राखे समाचेर?
के?
यो। यो है। त्यो मासुको झोल त मलाई दिन्छ, मलाई राख्यो होला भनेर त्यहाँ पो हाल्ने भन्छ है। ल, मिसाउने भन्छ यार। बाठो त बाठो रहेछ यिनीहरू है। ल, मासु पनि त्यहीँ मिसाइदियो अब त। ए गाँठे। ल, अब चाहिँ मिठो हुन्छ कि ढिँडो त अब सुत्लुक सुत्लुक खाने हो, अनि अब अफिस जाने हो। खै पिठो चाहिँ कहाँ छ? त्यो हो? के को? कोदोको, मकैको, जौको, गहुँको, फापरको, के को? ल, बोल्दै बोल्दैन यो क्यामेरा देखेपछि डराउँछ क्या? म त डराएर क्यामेरा पछाडि छ। बोल्नलाई डराएर। बुढीले बोल्छ होला भनेर अगाडि राखेर बुढी त बोल्दै बोल्दैन। भाग्यो झन् क्यामेरा देखेपछि त। मलाई बौला भन्दैछ यो मान्छेले। कारबाही गर्नुपर्छ है। मलाई बौला भन्दैछ। हाँस्यो भन्दैमा कहाँ भिडियो खिचिदिन्छ यो मान्छे, कामै छैन है। लात्ती पनि नचाहिने नचाहिने ठाउँमा लात्ती प्रहार गर्छ यसले। यो मान्छे कस्तो। मिठो होला त, मिठो होला जस्तो है। हल्का मिठो छ, पाक्यो होला, ट्याक्क पार्ने, छोपेर राख्नुपर्छ।
ट्याक्कै पार्यो।
ढिँडो पकाउनु चाहिँ यसरी पानी बसाल्ने, अनि यसरी पिठो अलिकति छर्काउने, ट्याक्क लगाएर कस्तो पकाउने
हाले जवार दल।
नखानेहरूलाई थाहा छ नि होइन। यसरी पानी भकभक उम्लेपछि पिठो हाल्ने। ढिँडो पकाउन नआउने जति सबै यता, कसलाई पकाउन आउँछ कमेन्टमा ट्याक्क लेख्नु होला है। ढिँडो आँटो ढिँडो खाएर भने यही हो। नखानेहरूले छ्या भन्छ कि यो के अरे कोदोको ढिँडोलाई। खाए पो उनीहरूलाई थाहा स्वाद छ आज। कालो मात्रै देखाएको छ, कालो माटो जस्तो, अनि खाएर हेर्नु पऱ्यो नि ट्याक्क लाएर। पिठो धेरै होला फेरि, साह्रो न साह्रो भयो भने फेरि चपाउन गाह्रो हुन्छ।
यति साह्रै हड्डी नै हटिसके।
हड्डी हुनुपर्ने त त्यहाँ फेरि साह्रो भएपछि चपाउनलाई, खानलाई, निल्नलाई गाह्रो हुन्छ नि त। ठिक्कको गिलो मजाको बनाए पो गजब हुन्छ। यसरी पकाउने, च्याप च्याप। त्यो ढिँडो पकाउनलाई केलाई के भन्छ अरे त्यसलाई थाहा छ नेपालीमा? तामाङमा के भन्छ?
क्या भा?
तामाङ भाषामा क्या भा, नेपाली भाषामा के भन्छ?
दाबिलो।
दाबिलो भन्छ है, दाबिलो भन्छ त्यसलाई। हामीले चाहिँ तपाईँहरूले के भन्छ थाहा छैन है, थाहा हुनेहरूले कमेन्ट गर्नुहोला। थाहा छैन भने यो यसलाई दाबिलो भनिन्छ, तामाङ भाषामा क्याबा भन्छ। बुढी रिसायो भने क्या बसे पुङ्ला भन्छ। यो ढिँडो पनि कहाँबाट आएको? ससुरालीबाट। ला खस्यो त एक डल्लो। ससुराली चाहिँ खतरा माया गर्छ क्या। पाल पऱ्यो भने ज्वाइँलाई ससुरालमै राखेर पाल्छ के। सब पिठोको डल्लो अलिअलि पनि नरहने गरी मजाले त्यसरी पकाउनु पर्छ। छ्याप छ्याप। यहाँ त अब ग्यासमा भएर गाह्रो भयो। गाउँको चुलोमा भए गजबले पकाउँथ्यो। खुट्टाले दबाएर मजाले दुईटा हातले झ्याम झ्याम। आयो है, आयो, एक नम्बरको अल्छी आयो है, भर्खर उठेर मामा खाना पाक्यो भनेर मामा खाना पाक्यो होला यतिखेर भनेर भर्खर आयो अल्छी। खाना पकाएर राखेको बेलामा चाहिँ मासला आउँदैन यार डाका।
डन आयो, डन।
खाना फाल्नु पर्यो।
ल है बिङ्गी।
पाक्यो अब, ट्याक्क रेडी भयो, अब खाने टाइम भयो। सर्लक्क अब यसलाई पस्किने हो मजाले, सलाम सलाम खाने हो। पस्क्यो, अब पस्क्यो। दन्कायो अब झ्याम झ्याम ढिँडो र कोदोको ढिँडो।
सिन्नगी भर्खर यार।
यार।